छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि ख्रीष्ट अभिवादन। म आशा गर्दछु तपाईँहरू सबैजना कुशल हुनुहुन्छ अनि आशिषमय हुनुहुन्छ र प्रभुलाई धन्यवाद भएको होस्। आज फेरि पनि तपाईँको बिचमा वचनको सेवकाई गर्ने यो अवसर उहाँले दिनुभएको छ र हामीले प्रार्थना गरिसकेका छौँ अनि हामी सिधै परमेश्वरको वचनमा हामी जानेछौँ। हामी सबैजना येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँका छोराछोरीहरू हुन्। हामी ख्रिस्टीय जातिहरू हौँ, प्रभु येशू ख्रीष्टको रगतको मोल तिरेर किनिएका जातिहरू हौँ। अनि हामी अब आफ्नै होइनौँ, तर हामी ख्रीष्टको भइसकेका छौँ। अनि हाम्रो शरीरबाट पनि प्रभुको महिमा हुनुपर्छ, हाम्रो जीवनबाट पनि प्रभुको महिमा हुनुपर्छ। हामी खान्छौँ, पिउँछौँ, जे पनि गर्छौँ, सबैबाट नै प्रभुको महिमा हुनुपर्छ। अनि हामी प्रभु येशू ख्रीष्टमा बढ्दै गर्दा हाम्रो जीवनमा विशेष गरी विश्वासमा पटक पटक जाँचहरू आउने गर्छ। जब जब हामी प्रभुमा बढ्दै जान्छौँ तब हाम्रो जीवनमा जाँच पनि त्यति नै ठुलो ठुलो हुँदै आउँछ। जब तपाईँले देख्नुभएको छ नानीहरू सानो क्लासमा पढ्छ, उनीहरूको जाँच त्यही स्तरको हुन्छ। अनि त्यो नानी क्लास वानमा, क्लास टूमा, क्लास फाइभमा जब पुग्छ तब त्यति बेला उनीहरूको स्तर अनुसारको जाँच आउँछ। अनि जब क्लास टेनमा पुग्छ तब त्यही स्तरको जाँच आउँछ। जब ग्रेजुएसन हुन्छ त्यति बेला ग्रेजुएसनको टाइममा पनि त्यही स्तर अनुसारको जाँच आउँछ। अनि जब मास्टर गर्छ त्यति बेला पनि त्यो स्तर अनुसारको जाँच आउँछ। अनि जब पिएचडी गर्छ, डक्टरेट गर्छ, त्यति बेला पनि त्यही स्तरको जाँच आउँछ। हामी इसाई जीवनमा पनि जाँच भन्ने कुराहरू बिस्तारै बढ्दै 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 जान्छ है। किनभने जब जब हामीमा विश्वासको जाँच आउँछ अनि त्यो जाँचमा जब हामी पास हुन्छौँ, हामी अलिकति परिपक्व हुँदै जान्छौँ, अलिक हामी बलियो हुँदै जान्छौँ। अनि जब अलिक बलियो हुन्छ, अलिक परिपक्व हुन्छ, त्यो अनुसारको जाँच आउँदै जान्छ। अनि यस्तो लेभलमा हामी जब पुग्छौँ कि त्यति बेला हामीलाई जस्तो सुकै जाँच आउँदा पनि हामीलाई के जस्तो पनि लाग्दैन है। किनभने हामी त्यो पार गरेर गइसकेको कारणले गर्दाखेरि, हामीले त्यो सबै झेलेको कारणले गर्दाखेरि। र तपाईँहरू कतिजना प्रभुमा नयाँ हुनुहुन्छ अनि कतिजना पुरानै हुनुहुन्छ। सुरुमा नयाँ विश्वासीहरूमा धेरै जोस हुन्छ, केही नै गर्छु भनेर है सोचेर अगाडि बढिराखेको हुन्छ, पूर्ण जोस हुन्छ, प्रार्थना त्यतिकै गर्छन्, उपवास त्यतिकै बस्छन्, नराम्रो होइन, एकदमै राम्रो। तर बिस्तारै क्रिस्चियन जीवनमा अगाडि बढ्दै जाँदाखेरि त्यहाँबाट जाँचहरू आउन थाल्छ, त्यहाँबाट भनाइ आउन थाल्छ, त्यहाँबाट क्रिटिसिजम आउन थाल्छ, त्यहाँबाट आरोप आउन थाल्छ, त्यहाँबाट कुराहरू सुन्न थाल्छौँ। यदि हामी त्यो कुरालाई पार गर्दैनौँ, त्यो कुरालाई हामी झेल्दैनौँ भने सक्यो है, हामी अब आत्मामा बढ्न सक्दैनौँ। तर त्यो कुराहरूलाई जब हामी झेल्दै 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 कोही बेला हामी निराश हुन्छौँ, कोही बेला हामी एकदमै हरेस खान्छौँ, कोही बेला हामी एक्जस्टेड फिल हुन्छ, हामी एकदमै थाकेको फिल हुन्छौँ, कोही बेला हामी एकदमै अब सक्दिनँ भन्ने, र पनि हामी त्यस्तो अवस्थामा पनि सामना गर्दै जाँचलाई, भनाइ, खेदो, निन्दा, समस्यालाई, जाँच, त्यो सबै कुरालाई सामना गर्दै जान्छौँ। तब चाहिँ हामी बिस्तारै परिपक्वतातिर, बिस्तारै म्याच्युरिटी भन्छ, बलियो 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 हुँदै जान्छौँ। अनि बाइबलले पनि त्यही भन्छ कि हाम्रो विश्वास चाहिँ मूल्यवान छन् है। आगोमा खारिने सुनभन्दा पनि हामीसँग भएको विश्वास चाहिँ अझै मूल्यवान छ। र तपाईँमा जुन विश्वास छ नि, यो विश्वासलाई चाहिँ अन्तिम क्षणसम्म बचाइराख्नुपर्छ। यो विश्वासलाई चाहिँ अन्तिम क्षणसम्म तपाईँले चाहिँ एकदमै बचाइराख्नुपर्छ। न त पैसाले, न त मान्छेको भनाइ, न त मान्छेको खेदो, न त मान्छेको निन्दा, कुनै कुरोले पनि हामीमा भएको विश्वासलाई चाहिँ मर्न दिनु हुँदैन है। त्यो विश्वासलाई चाहिँ हामीले सधैँ बचाइराख्नुपर्छ अनि त्यो विश्वासमा हामी सधैँ स्थिर भइराख्नुपर्छ। र परमेश्वरको वचन पहिलो पत्रुस 1:7 कसैले पढिदिनुहोस् न, पहिलो पत्रुस 1:7।
हुन्छ, म पढ्नेछु। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन।
आमेन, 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 आमेन। हेर्नुहोस् त, यहाँनिर बाइबलले के भनेको छ? आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ कस्तो छ अरे? मूल्यवान छ। हामी हरेकसँग के छ? विश्वास छ। अनि त्यो विश्वास चाहिँ हामीले कति बेला पाएका छौँ? जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यहाँबाट चाहिँ उहाँप्रतिको हाम्रो विश्वास हामीले पाएका छौँ। र त्यो विश्वास चाहिँ बहुमूल्य सुन आगोबाट खारिने तर एक दिन नष्ट भएर जाने भन्दा पनि के छ? अति नै मूल्यवान छन्। र तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्। हामीभित्र भएको विश्वास चाहिँ के हुनुपर्छ अरे? साँचो प्रमाणित हुनुपर्छ। अनि अरूले त्यो प्रमाण दिने होइन, हामी आफैले नै हामीमा भएको विश्वासको प्रमाण दिनुपर्छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्यको बनोस्। हामीसँग भएको विश्वासमा जब हामी जिउँछौँ, तब यो जब साँचो प्रमाणित हुन्छ नि, हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ साँच्चै विश्वास गरेको रहेछौँ। हामीले मान्छेलाई हेरेर विश्वास गरेको होइन रहेछौँ प्रभुलाई। हामीले पैसा पाउँछौँ भनेर विश्वास गरेको होइन रहेछौँ। हामीले दुःखमा यसो सहायता पाउँछौँ कि भनेर विश्वास गरेको होइन रहेछौँ। हामीले चाहिँ हर कष्टमा, हर भनाइ, हर खेदो, हर आँधीबेरी समस्यामा पनि हामीले येशू ख्रीष्टलाई विश्वास गरिराखेका नै रहेछौँ भन्ने कुरो चाहिँ अन्तमा जब प्रमाणित हुन्छ नि, तब चाहिँ प्रशंसा है, महिमा र आदरको योग्य हामी बन्नेछौँ भनेर परमेश्वरको वचनले भन्दछ। धेरैजना विश्वासबाट तर्की गएको छ। धेरैजना विश्वासबाट के भइसकेको छ? तर्की गइसकेको छ। र तपाईँ अनि म जति पनि छौँ, हामी चाहिँ विश्वासबाट अब तर्केर नजाउँ। मेन हामीलाई विश्वासबाट तर्काउने कुरा चाहिँ के छ नम्बर 1 भन्दाखेरि पैसा रुपियाँ हो। यो चाहिँ पावलले तिमोथीलाई भनेको कुरा हामी पाउँछौँ। पहिलो तिमोथी 6:10 कसैले पढिदिनुहोस्, पाउनुभयो भने। पहिलो तिमोथी 6:10। के कारणले गर्दाखेरि चाहिँ मानिसहरू विश्वासबाट तर्किँदैछ भन्दाखेरि, हजुर,
किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। आमेन।
यहाँ के भन्दैछ? पैसा रुपियाँको मोह नै खराबीको जड हो, सबै खराबीको जड हो। अघि पनि मैले एउटा समय भन्दै थिएँ, पैसा हामीलाई चाहिँदैन होइन, चाहिन्छ। हामी सबैलाई पैसा चाहिन्छ। पैसा बिना सेवा नै हुँदैन। आज तपाईँहरू हामीसँग जुममा बसिराख्नु भएको छ, यसको लागि पनि पैसा चाहिएको छ। मोबाइल किन्नु पर्यो, पैसा चाहियो, ल्यापटप किन्नु पर्यो, पैसा चाहियो, डाटा किन्नु पर्यो, वाइफाई हाल्नु पर्यो, त्यसको लागि पनि पैसा चाहियो। र तपाईँहरू आज सबैजना पैसाको कारणले गर्दा यहाँ हुनुहुन्छ। यदि तपाईँकोमा पैसा नभएको भए न मोबाइल किन्नु सक्थ्यो, न ल्यापटप किन्नु सक्थ्यो, न आइप्याड किन्नु सक्थ्यो, न डाटा हाल्नु सक्थ्यो, अनि न त यसरी सङ्गतिमा बस्न सक्थ्यो। यो पैसाकै कमाल हो, होइन? तपाईँहरू आज म यसरी यो सङ्गतिमा जोड्नु पनि पैसाकै कमाल हो। जसकोमा पैसा थिएन, सकेन जुट्नु, किनभने उसले मोबाइल किन्न सकेन, डाटा हाल्न सकेन, होइन? र जुट्नु पनि सकेन। पैसा चाहिँदैन, चाहिन्छ, तर पैसाको मोह गर्नु चाहिँ सबै खराबीको जड हो। पैसाको लोभमा पर्नु चाहिँ सबैभन्दा खराबीको जड हो। अनि यही पैसाको कारणले गर्दाखेरि धेरैजना पैसाको लोभमा परेको कारणले गर्दाखेरि विश्वासबाट के भएको छ? कुमार्गतिर लागेको छ। धेरैजनाले केही पाउँछु कि भनेर विश्वास गर्यो प्रभुलाई। कतिले हस्पिटलमा एडमिट भयो, दुःख पर्यो, बिमार भयो भने पैसा दिइहाल्छ चर्चले भनेर कतिजनाले त्यो हिसाबले विश्वास गर्यो, तर पाएन। हस्पिटलमा बस्यो, कसले पनि दिएन पैसा। अनि के भयो? विश्वास हरायो। ए चर्च त मलाई त यो दुःखको घडीमा त कति आशा गरेर विश्वास गरेको, क्रिस्चियन भएको, तर मलाई त गरेन भने कतिजनाले त त्यति नै बेला प्रभुलाई छोडिदिन्छ। भनेपछि उसको विश्वास प्रमाणित भएन, होइन? सो कतिजना चाहिँ पैसा पाउँछु कि भनेर, अनि कतिजना चाहिँ पैसाकै पछि लागेको कारणले गर्दाखेरि कतिजना चाहिँ विश्वासबाट कुमार्गतिर लागेको छ र अन्तमा उसले आफ्नो जीवनमा धेरै पीडाको कारणले गर्दा हृदय घोचेको छ है। कतिजना चाहिँ पैसाको कारणले गर्दाखेरि चाहिँ विश्वासबाट कुमार्गतिर लागिसकेको छ। यस्तो राम्रो सकेको नि आज छैन, किन भन्दाखेरि पैसा कमाउनुमा लाग्यो अरे, है? पैसा कमाउनुमा लाग्यो अरे, अझै धेरै पैसा चाहियो अरे अब भनेर सङ्गति छैन। अनि पैसा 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 पैसाको लोभमा फँसेको कारणले गर्दाखेरि आज उसले प्रार्थना गर्नुपर्ने बिर्स्यो, आराधना गर्नुपर्ने बिर्स्यो, वचन पढ्नु पनि बिर्स्यो, अनि वचन बोल्नु पनि बिर्स्यो, किनभने ऊ पैसाको पछि लाग्यो छैन। त्यसले गर्दाखेरि धेरैजना चाहिँ यो विश्वासमा लड्नुको कारण चाहिँ पैसाको कारणले गर्दा हो भनेर बाइबलले नै भनेको छ, मैले होइन है। हामीलाई जति छ त्यतिमा सन्तुष्ट रहनु चाहिँ एकदमै त्यो के हो, सन्तुष्टताको भक्ति हो है। त्यो चाहिँ लाभ हो क्या, सन्तुष्टताको भक्ति नै लाभ हो भनेको छ नि। सन्तुष्टताको भक्ति नै ठुलो लाभ हो। हामीमा जति छ त्यसमा नै सन्तुष्ट भएर बस्नु त्यो चाहिँ लाभ हो। तर हामीलाई पुग्दैन भनेर अझै चाहियो भनेर हामी जब पैसाको पछि लाग्छौँ तब त्यसले चाहिँ हाम्रो विश्वासलाई मार्न सक्छ है। यो हामीले पाएको विश्वास चाहिँ अन्तिम घडीसम्म नै के हुनुपर्छ अरे, प्रमाणित हुनुपर्छ। यस, यसले चाहिँ पक्का पनि प्रभुलाई साँचो विश्वास गरेको, यसले चाहिँ मान्छेलाई हेरेर विश्वास गरेको होइन, यसले चाहिँ पैसालाई हेरेर विश्वास गरेको होइन, यसले चाहिँ कुनै पदलाई हेरेर विश्वास गरेको होइन, यसले चाहिँ साँचो नै प्रभुलाई विश्वास गरेको भन्ने प्रमाणित अन्तसम्म नै हुनुपर्छ। अनि मात्रै प्रशंसा, महिमा र आदरको योग्य हामी बन्दछौँ। आमेन है। अनि तपाईँहरूले पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 10 देखि पढ्दै जानुहोस्। तपाईँले
हुन्छ, म पढिदिनेछु ल।
14 सम्म पढिदिनुहोस्।
10 देखि 14 सम्म हुन्छ, म पढिदिनेछु। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार म घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देऊ। 11मा, किनकि जुन जग बसालिएको छ यो येशू ख्रीष्ट हुनुहुन्छ। त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। 12मा, अब यदि कुनै मानिसको यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने, 13मा, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। 14मा, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। आमेन, हालेलुया।
आमेन, आमेन। हुन्छ, परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँ के भन्दैछ, घर बनाउनेले जगमा एकदमै ध्यान दिनुपर्छ। घर बनाउँदै गर्दाखेरि चाहिँ घर बनाउनेले विशेष जगमा ध्यान दिनुपर्छ। जग बलियो छ, घर बलियो भएर जान्छ। जग कमजोर छ, घर कमजोर भएर जान्छ। त्यसले गर्दा घर बनाउने मान्छेले चाहिँ विशेष जगमा एकदमै ध्यान दिनुपर्छ भन्ने कुरो यहाँनिर बताइदिएको छ। अनि जग चाहिँ हाम्रो को हुनुहुन्छ? येशू ख्रीष्ट। हाम्रो जग चाहिँ येशू ख्रीष्ट हुनुपर्छ भन्ने कुरो यहाँनिर बताइदिएको छ। अनि येशू ख्रीष्ट बाहेक अरू कुनै पनि जग चाहिँ नबसालिएको होस् हाम्रो घरमा है। अनि घर बनाउँदै गर्दाखेरि यहाँनिर कसैले जग माथि सुन, कसैले चाँदी, कसैले बहुमूल्य पत्थर, कसैले काठ, कसैले घाँस वा पराल प्रयोग गरेर घर बनायो भने है, प्रत्येक मानिसको काम प्रकट हुनेछ। किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। न्यायको दिनमा चाहिँ खुलस्त गरिनेछ भनेछ नि। अन्तमा चाहिँ हाम्रो विश्वास प्रमाणित हुनुपर्छ अन्तसम्म नै। न्यायको दिनमा है त्यो खुलस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। हामीले गरेको कामहरू, हामीले घर बनाएको कुराहरू चाहिँ आगोद्वारा प्रकट हुनेछ, जाँचिनेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। भन्नुको मतलब त्यो घरमा आगो लाग्दा पनि रहिरह्यो भने उसले इनाम पाउनेछ भनेको हामीले इसाई जीवन जिउँदैछौँ, हामीले सङ्गति गर्दैछौँ, प्रभुमा बढ्दैछौँ, तर एक दिन सबै कुरा आगोले जाँचिनेछ। र त्यति बेला यदि काठले बनाएको छ र परालले बनाएको छ र घाँसले बनाएको छ भने चाहिँ जलेर केही पनि रहँदैन है। कि त पत्थरले, कि त सुन र कि चाँदीले बनाएको हुनुपर्छ, त्यो चाहिँ रहिरहन्छ है। आगोले पराललाई, घाँसलाई चाहिँ के गरिदिन्छ? जलाएर सबै स्वाहा बनाइदिन्छ, त्यहाँ खरानी मात्रै हुन्छ। तर सुन खरानी हुँदैन, चाँदी खरानी हुँदैन, ढुङ्गा खरानी हुँदैन। बाँकी काठ, पराल र घाँस चाहिँ जलेर के हुन्छ? सबै खरानी हुन्छ, नाम निशानै मेट्छ, त्यहाँनिर केही पनि हुँदैन। तपाईँ अनि मेरो पनि विश्वास जाँच छ। तपाईँ अनि मेरो विश्वासको पनि जाँच हुन्छ। त्यसले गर्दाखेरि हाम्रो विश्वास चाहिँ के हुनुपर्छ? दह्रो हुनुपर्छ। अनि एउटा कुरो मैले तपाईँलाई पहिला पनि भनेँ कि भनिनँ, पास्टरको विश्वास चाहिँ कहाँबाट आउँछ त भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने सिम्पल एन्सर म तपाईँलाई दिन चाहन्छु। विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ है। त्यो चाहिँ हामी कहाँ पाउँछौँ? रोमीको पुस्तक 10 अध्यायको 17 हामी यो कुरो पाउँछौँ। विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ भनेर रोमीको 10:17 भन्दछ। कसैले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुनेछ।
हुन्छ, म पढ्नेछु। रोमी 7:10 है पास्टर बुवा?
10:17।
सरी, 10:17। ओके। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन।
आमेन। हेर्नुहोस् त, जे सुनिएको छ त्यहाँबाट विश्वास आउँछ, अनि त्यो सुनाइ चाहिँ कहाँबाट आउँछ? ख्रिस्टको प्रचारबाट, ख्रिस्टको वचनबाट। तपाईँ नि मैले नि वचन चाहिँ सुन्ने मात्र होइन, सुनेर हामीले पालन गर्नुपर्छ। अनि जति हामी वचन पढ्छौँ, जति हामी वचन पढ्छौँ, जति हामी वचन सुन्छौँ, जति हामी वचन पढ्छौँ, जति हामी वचन सुन्छौँ, त्यति नै विश्वास बढ्दै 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 जान्छ। जब तपाईँले वचन सुन्न छोड्नुहुन्छ, तपाईँको विश्वास कमजोर हुँदै जान्छ। किनभने तपाईँले वचन सुन्न छोडिसकेपछि तपाईँले डेफिनेटली निश्चय नै संसारको कुरा सुन्न थाल्नुहुन्छ, मान्छेको कुरा सुन्न थाल्नुहुन्छ। किन तपाईँको कानले त कुनै न कुरा त सुन्छै सुन्छ नि त। वचन सुनिरह्यो भने विश्वासमा मान्छे बलियो हुँदै जान्छ। तर जब वचन सुन्नु छोड्छ तब संसारको कुरा सुन्न थाल्छ, मान्छेको कुरा सुन्न थाल्छ। अनि संसारको कुरा सुन्दै जाँदा, मान्छेको कुरा सुन्दै जाँदा उसको विश्वास कमजोर हुँदै जान्छ। किनभने अब संसारको कुरोले मान्छेलाई कहिले पनि विश्वासमा बलियो बनाउने कुराहरू दिँदैन। संसारको खबरले हामीलाई विश्वासमा दह्रो बनाउने कुराहरू दिँदैन। उल्टा हामीलाई संसारको खबरले, मान्छेको खबरले चाहिँ निराश पार्ने कुरो चाहिँ ल्याउँछ, चिन्ता र फिक्रीमा पार्ने कुरो चाहिँ ल्याउँछ, डर उत्पन्न चाहिँ गराउँछ संसारको कुरोले। तर परमेश्वरको वचनले चाहिँ हामीलाई कहिले पनि निराशा ल्याउँदैन, कहिले पनि फिक्रीमा लाँदैन, हामीलाई कहिले पनि है टेन्सन दिँदैन। परमेश्वरको वचनले हामीलाई कहिले पनि आशाविहीन बनाउँदैन। तर परमेश्वरको वचनले हामीलाई जहिले पनि आशा दिन्छ, जहिले पनि उत्साह दिन्छ, प्रेरणा दिन्छ। त्यसले गर्दा विश्वासमा हामी दिनौँ दह्रो हुँदै जानु भने परमेश्वरको वचन चाहिँ दिनौँ सुन्दै जानु। किनभने तपाईँको जीवनमा कुनै भनाइ आउँछ, तपाईँको जीवनमा कुनै समस्या आउँछ, तपाईँलाई वचन थाहा भएको कारणले गर्दा के हुन्छ? ए, परमेश्वरको वचनले यस्तो भनेको छ भनेर तपाईँलाई भित्रबाट फेरि के भएर आउँछ? उत्साह भएर आउँछ। तर वचनै थाहा छैन भने ए प्रभु पनि बेकार रहेछ, प्रभु पनि छैन रहेछ वास्तवमा त भनेर धेरैजनाले के गर्छ, आफूले आफूलाई निरुत्साहित बनाउँछ। तर परमेश्वरको वचन सुनिराखेको मान्छेले चाहिँ के गर्छ, होइन, आज म यो समस्यामा छु, आज म यो दुःखको घडीमा छु, तर प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई यो समयमा निश्चय नै बचाउने हुन्छ, सहायता गर्नुहुने हुन्छ। आमेन, हालेलुया। हेर्नुहोस् त, जब शद्रक र मेशक र अबेदनगो, त्यहाँनिर एउटा के आयो, राजाबाट ओर्दी आयो, यदि कसैले पनि राजाको मूर्तिलाई ढोक्दैन भने उसलाई मृत्युदण्ड हुनेछ। तर शद्रक र मेशक र अबेदनगोले परमेश्वरलाई विश्वास गरेको कारण कम्प्रोमाइज गरेन। शद्रक र मेशक र अबेदनगोले सम्झौता गरेन। सबै मानिसले है नबूकदनेसर राजाको मूर्तिलाई ढोके, तर शद्रक मेशक र अबेदनगोले चाहिँ ढोकेन, कम्प्रोमाइज गरेन। अनि त्यति बेला के भयो भन्नुहोस् त, उनीहरूलाई आगोको भट्टीमा फ्यालियो। उनीहरू त लिटरली साँच्चैकै आगोको भट्टीमा उनीहरू फ्यालियो। तर जब आगोको भट्टीमा उनीहरू फ्यालियो नि, उनीहरूले यसो भन्न सक्थे नि, हजुर महाराज माफ गर्नुहोला, ठिकै छ हामीले गल्ती गऱ्यौँ, एकपल्टको लागि माफ गरिदिनु होला, हामी तपाईँलाई ढोक्नेछौँ, तपाईँको मूर्तिलाई ढोक्नेछौँ, तर हामीलाई आगोमा नहालिदिनुहोस् भन्न सक्थे नि। तर उनीहरूको विश्वास के थियो, दह्रो थियो, बलियो थियो। त्यसले गर्दा उनीहरूले ढोक्नु मानेन, बरु आगोमा फालिनुको लागि उनीहरू तयारी भयो। तर जस्तो शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फ्यालियो, सबैले सोचेको हुन्छ, राजाले सोचेको हुन्छ अब चाहिँ यो खरानी भयो, यस्तो डरलाग्दो आगोको भट्टीमा फ्यालेको छ, अब यो चाहिँ खरानी भयो भनेर सोचेको हुन्छ। तर जस्तो आगोको भट्टीमा फ्यालिन्छ, तीनजना पसेको व्यक्तिको साथमा त अझै एकजना व्यक्ति त्यहाँ देखिन्छ, चारजना पो हुन्छ। अनि त्यहाँनिर के भनेको छ, अरे यो त परमेश्वरको पुत्र जस्तो देखिँदैछ त भनेर त्यहाँनिर भनेको छ। अनि चौथो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो, परमेश्वर स्वयं हुनुहुन्थ्यो। आयो परमेश्वर बचाउनको लागि। अनि लास्टमा है राजा अत्तालिन्छ, ए शद्रक मेशक अबेदनगोलाई निकाल निकाल निकाल, हताहता निकाल्छ। अनि उनीहरूको त अलिकति पनि कपडामा धुवाँ हुँदैन, रुवाहरू अलिकति पनि जलेको हुँदैन, चक्कै पर्छ। अनि जसले उनीहरूप्रति झुटो आरोप लगाएको हुन्छ उनीहरूलाई परिवार डल्लै फाल्दाखेरि त त्यो आगोमा पुग्दा नपुग्दा उनीहरू के हुन्छ, जलेर भस्म हुन्छ। तर शद्रक र मेशक र अबेदनगोलाई परमेश्वरले बचाउनु भयो, किनभने शद्रक र मेशक र अबेदनगोले कसलाई विश्वास गरे, परमेश्वरलाई। उनीहरू झुकेन, राजाको अगाडि झुकेन। उसले भने हामी परमेश्वर बाहेक अरू कुनै थोकलाई हामी दण्डवत गर्न सक्दैनौँ। साँच्चै नै परमेश्वरले उनीहरूलाई के गर्नुभयो, बचाउनु भयो। अनि उनीहरूले इनाम पाए। हालेलुया। अनि शद्रक र मेशक र अबेदनगोको कारणले गर्दा त्यहाँको राजाले पनि परमेश्वरलाई विश्वास गर्न पाए। त्यहाँको डल्लै देशका जनताले परमेश्वरलाई विश्वास गर्ने मौका पाए, किनभने उनीहरू त्यो साँच्चैको आगोमा भएर जान पर्यो। अनि उनीहरूको विश्वास चाहिँ के भयो, पक्का पनि के भयो, लास्टसम्म नै प्रमाणित भयो। त्यसरी नै तपाईँ अनि हाम्रो पनि विश्वासको जाँच हुन्छ। अनि तपाईँ अनि मेरो विश्वासको जाँचमा चाहिँ के हुनुपर्छ अरे, हामी प्रमाणित हुनुपर्छ, हामीले प्रमाण देखाउन सक्नुपर्छ। प्रभु मैले तपाईँलाई विश्वास गरेको, म तपाईँलाई धोका दिनेवाला छुइनँ, म ढल्नेवाला छुइनँ, म लड्नेवाला छुइनँ, म सम्झौता गर्नेवाला छुइनँ है। म तपाईँलाई विश्वास गरिरहन्छु, म अन्तिम घडीसम्म, अन्तिम साससम्म म तपाईँलाई विश्वास गरिरहन्छु। त्यो प्रकारको हामीमा परमेश्वरप्रतिको विचार, त्यो परमेश्वरप्रतिको हाम्रो सोच, परमेश्वरप्रतिको त्यो प्रकारको हाम्रो भरोसा हुनुपर्छ। तपाईँको जीवनमा आउँछ। तपाईँहरू जति नयाँ हुनुहुन्छ, तपाईँलाई केही नै हुन्छ कि भनेर तपाईँमा एउटा जोस चाहिँ छ। पुरानोमा त्यो देखिँदैन, त्यति जोस तपाईँकोमा छ। तर तपाईँको त्यो प्रभुप्रतिको जोसलाई नै मार्नको लागि नि शैतानले थुप्रै परिस्थितिहरू ल्याउँछ। तपाईँलाई त यस्तो मजा लागिराखेको हुन्छ प्रभुमा बढ्नको लागि, कसैले तपाईँको विरुद्धमा छ्यास्सै भनिदिन्छ, खतम भयो। त्यहाँबाट त मान्छे त रिसाउनु थाल्छ, जाँदिनँ अब म सङ्गति, खोइ विश्वास। यदि कसैको भनाइले उसले अब म सङ्गति जाँदिनँ, अब म प्रार्थना गर्दिनँ भनेर उसले त्यो कुरो भन्छ र उसले साँच्चै नै सङ्गतिलाई त्याग्छ, सेवालाई त्याग्छ, प्रार्थना गर्नु उसले छोड्छ भने ऊ विश्वासमा के रहेछ? कमजोर रहेछ है। नानीले पनि इक्जाममा पास भएन भने के हुन्छ? ऊ फेल हुन्छ अनि जहाँको त्यही हुन्छ। हाम्रो आत्मिक जीवनमा पनि जाँचहरू आउँछ, स्तर अनुसारको जाँच आउँछ। तपाईँ सुरुमा हुनुहुन्छ, तपाईँलाई त्यही प्रकारको जाँच आउँछ, अलिक पुरानो हुँदै जानुहुन्छ त्यही प्रकारको जाँच आउँछ है। सो तपाईँको प्रभुप्रतिको जोस चाहिँ नि त्यो चाहिँ खालि टेम्पोररी नहोस्। प्रभुप्रतिको तपाईँको त्यो जोस नै, सेवा गर्ने जोस, प्रभुको लागि के कुरो गर्छु भन्ने त्यो जोस नै, त्यो चाहिँ खालि मुखले मात्रै नभएको होस् क्या, भावनामा मात्रै नभएको होस् क्या, त्यो चाहिँ साँचो नै प्रमाणित हुनुपर्छ। आमेन। जसरी शद्रक र मेशक र अबेदनगोको भयो नि है, उनीहरूले साँच्चै नै प्रमाण दिन सक्यो। हेर्नुहोस् त, हाम्रो जीवनमा नि समस्या यसो नभन्नुहोस् है, ए खोइ त प्रभुलाई पाएर पनि अन्त समस्याले त छोडेन त। यो होइन कि प्रभुलाई पायो भन्दामै अब समस्या चाहिँ ढ्यान्ट्यान सबै हट्छ, अब म चाहिँ समस्या फ्री हुन्छ, होइन। झन् समस्या आउँछ प्रभुमा भएको मान्छेलाई। प्रथम त आफ्नै सन्तानबाट आउँछ समस्या, भनाइ खेदो गाह्रो छ है। अनि नसम्झिनुहोस् प्रभुमा आइसकेपछि चाहिँ अब बिमारै हुँदैन, कोही बेला हामी बिमार हुन्छौँ। अब प्रभुमा आइसकेपछि समस्या एउटै हुँदैन, अब खर्च अलिकति पनि हुँदैन। नसम्झ, प्रभुमा आइसकेपछि हामी कोही बेला बिमार हुन्छौँ, कोही बेला हामी समस्यामा पर्छौँ, अप्ठ्यारो स्थितिमा पर्छौँ, तर त्यो समयमा पनि हामीले प्रभुलाई गरेको विश्वास चाहिँ स्थिर हुनुपर्छ, प्रमाणित हुनुपर्छ। हामी ए हुँदैन रहेछ, क्रिस्चियन त नफाप्दै रहेछ हौ, क्रिस्चियनमा आएर अलिक पैसा बाँच्छ कि भन्ने गर्दा खोइ त झन् पो बाँचेन, ए ऊ त पैसा बचाउनको लागि विश्वास गरेको रहेछ, पैसा बचतको लागि। त्यो त होइन, त्यो त झन् पक्का पनि होइन, त्यो त झन् छुट्टै जलिहाल्छ, त्यो त झन् परालले बनाएको घर हो है, परालको जग हो त्यो त झन्, त्यो त के हो, त्यो त घाँसको हो, त्यो त एकैछिनमा जलिहाल्छ है। सो त्यसले गर्दाखेरि म तपाईँलाई के एन्करेज गर्न चाहँदैछु यहाँनिर भनेदेखि, सायद हुनसक्छ तपाईँहरूले के सोचेर प्रभुमा जोसिएर तपाईँ अगाडि बढ्नु हुँदै थियो, तर अहिले ओसिँदै गइराख्नु भएको होला। नओसिनुहोस्, तपाईँको जोस नसेलियोस्, तपाईँको जोस है नहराओस्, नओसियोस्। आउँछ भनाइ आउँछ, खेदो आउँछ, कमी घटी आउँछ, बिमार आउँछ, समस्या आउँछ, आपद विपद आउँछ, आगोमा खारेर जानुपर्छ, आगोमा जस्तै भएको अनुभव हुन्छ। तर पनि त्यो समय पनि प्रभुलाई नै हेरिराख्नुहोस्, प्रभुलाई नै विश्वास गरिराख्नुहोस् त प्रभुले तपाईँको निम्ति ढोकाहरू खोल्नुहुन्छ, प्रभुले तपाईँलाई जसरी पनि बचाउनुहुन्छ। आमेन। जसरी शद्रक र मेशक र अबेदनगोलाई परमेश्वरले त्यो लिटरली साँच्चैको आगोबाट पनि बचाउनु भयो। आमेन। परमेश्वरको वचन यसरी भन्छ, म आगोमा भएर जाँदा पनि म डर्ने छुइनँ, म पानीमा भएर जाँदा पनि म डुब्ने छुइनँ, किनकि परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन। उहाँको वचनले भन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीहरूलाई जवाब दिनेछु, अनि म तिमीहरूलाई मेरो महिमा गर्नको लागि म माध्यम बनाउनेछु। हालेलुया। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो एउटा कुरो याद गर्नुहोस्, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो रक्षक हुनुहुन्छ। हालेलुया। यदि परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? परमेश्वरको वचनले भन्छ, तिमीहरू निरुत्साहित नहौ, तिमीहरू भयभीत नहौ, तिमीहरू त्रसित नहौ, मेरो धार्मिकताको दाहिने हातले मैले तिमीहरूलाई डोर्याएको छु, सम्हालेको छु। हेर्नुहोस् त, परमेश्वरले हामीलाई छोड्नु भएको छैन, परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँको धार्मिकताको दाहिने हातले हामीलाई डोराइ नै राख्नु भएको छ। हुनसक्छ कजना बिमारको कारणले गर्दा निराश भइराख्नु भएको छ, हुनसक्छ कजना पैसा रुपियाँको कारणले गर्दा निराश भइराख्नु भएको छ, हुनसक्छ तपाईँको परिवारबाट आइराखेको समस्याले तपाईँ निराश हुनुहुन्छ, हुनसक्छ तपाईँले राम्रै गर्दा पनि मान्छेले तपाईँलाई आरोप लगाएको कारणले गर्दा तपाईँ निराश भइराख्नु भएको छ। भले तपाईँले राम्रै गर्दै हुनुहुन्छ र पनि मान्छेले तपाईँको विरोध गर्दै गर्दा तपाईँलाई नराम्रो लागिराखेको छ, निरुत्साहित हुनुहुन्छ। अब तपाईँ निरुत्साहित हुन छोडिदिनुहोस्। हरेकको जीवनमा जाँच आउँछ, त्यो आगोबाट जाँचिन्छ, तर साँचो प्रमाणित हुनको लागि चाहिँ हामी हरेक जाँचमा उत्तीर्ण हुनुपर्छ, सफल हुनुपर्छ। अनि जब आगोले खारिँदा पनि यदि त्यो घर जलेन भने तब चाहिँ उसले के पाउनेछ अरे? इनाम पाउनेछ। आमेन, हालेलुया। परमेश्वरले आजको यो वचन पाठद्वारा हामी प्रत्येकलाई आशीर्वाद दिनुभएको होस्। आजको वचनलाई तपाईँले सोच्नुहोस्। परमेश्वर आजको दिन यस घडी कोही न कोहीसँग बोलिराख्नु भएको छ, जो यति बेला रोदनमा हुनुहुन्छ, जो यति बेला तपाईँहरू विश्वासमा डगमगाइराख्नु भएको छ। तपाईँहरू यति बेला कोही व्यक्ति अब त म हरेस खाएँ, अब त म सक्दिनँ होला भनेर तपाईँ जिउँदै हुनुहुन्छ। आज प्रभुको वचन तपाईँको लागि, यो वचन केवल तपाईँको लागि। हामी सानो प्रार्थना गर्नेछौँ।
धन्यवाद।